यहाँ अलिक संवेदनशील हो है, अस्पताल हो, धेरै भिडभाड नगरौँ।
हुन्छ, म
प्रेसलाई पठाइदिनु।
Doctor is here.
केही भएन, चिन्ता नगर्नुहोस्, हामी छौँ।
मर्न पाएको भए हुन्थ्यो कि अपाङ्ग भएर बाँच्नु अलिक गाह्रो होला कि त्यसको हातमा फोटो हेर्छु नि, हात
उपचार गर्नुहुन्छ, मैले भर्खर डाक्टरसँग लाने भन्ने कुरा भएको छ।
बिएनबी लाने कि हजुर।
तपाईँको उपचारको लागि के गर्नुपर्छ, कसो गर्छ, हामी पनि आफ्नो तर्फबाट पहल गर्छौँ। तपाईँले
सर यताबाट फोटो खिच्दैछु मेरो मोबाइलमा खिच्छ, मेरो मोबाइलमा फोटो खिच्दैछु।
फोटो खिचिदिनु नभए त्यसले गर्दा चिन्ता नगर्नुहोस्। के छ डाक्टर साहब, के छ उहाँको? डाक्टर साहब के छ कन्डिसन, कस्तो छ उहाँको?
उहाँको यो ढाडको मेरुदण्ड D12 भन्ने चाहिँ फ्र्याक्चर भएको छ।
म्याडम म्याडम
हजुर
म्याडम
नसामा चाहिँ त्यति असर परेको छैन, तर त्यो चाहिँ एकदम अनस्टेबल छ।
म्याडम होइन, निकिता म्याडम होइन, म्याडम यता आइस,
अपरेसन गर्नुपर्छ। ढाडको अपरेसन चाहिँ ठुलो भयो।
निकिता म्याडम होइन।
आओ। हजुर,
उहाँको ठिक हुन्छ, राम्रो हुन्छ।
राम्रो
युवराज फोटो खिच्दिनँ भने
तपाईँको, राम्रो हुन्छ
ल यत्तिकै खिच्छ,
है, केही चिन्ता नगर्नु होला।
म मरे पनि म हजुर बाँचेको
यत्तिकै खिच्छ।
चिन्ता नगर्नुहोस्
म गाउँको एक्लै निक्लेको महिला, मैले के भने म छोरी जनतालाई म मर्न तयार छु परिवारबाट कारणले म
उतापट्टि कसरी जान्छु? म रोकिदिन्छु। यता जान्छु। यता जान्छु।
कारणले
एक्सक्युज मी, अलिकति
त्यही कारणले अर्को म बेलुका अहिले हजुरलाई निक्ल्यो भने चाहिँ म आफै
केही भएन, चिन्ता नगर्नुहोस्, हामी छौँ।
मर्न पाएको भए हुन्थ्यो कि अपाङ्ग भएर बाँच्नु अलिक गाह्रो होला कि त्यसको हातमा फोटो हेर्छु नि, हात
उपचार गर्नुहुन्छ, मैले भर्खर डाक्टरसँग लाने भन्ने कुरा भएको छ।
बिएनबी लाने कि हजुर।
तपाईँको उपचारको लागि के गर्नुपर्छ, कसो गर्छ, हामी पनि आफ्नो तर्फबाट पहल गर्छौँ। तपाईँले
सर यताबाट फोटो खिच्दैछु मेरो मोबाइलमा खिच्छ,
फोटो खिचिदिनु नभए
मेरो मोबाइलमा फोटो खिच्दैछु।
त्यसले गर्दा चिन्ता नगर्नुहोस्। के छ डाक्टर साहब, के छ उहाँको? डाक्टर साहब के छ कन्डिसन, कस्तो छ उहाँको?
उहाँको यो ढाडको मेरुदण्ड D12 भन्ने चाहिँ फ्र्याक्चर भएको छ।
म्याडम म्याडम
हजुर
म्याडम
नसामा चाहिँ त्यति असर परेको छैन, तर त्यो चाहिँ एकदम अनस्टेबल छ।
म्याडम होइन, निकिता म्याडम होइन, म्याडम यता आइस,
अपरेसन गर्नुपर्छ। ढाडको अपरेसन चाहिँ ठुलो भयो।
निकिता म्याडम होइन।
आओ। हजुर,
उहाँको ठिक हुन्छ, राम्रो हुन्छ।
राम्रो
युवराज फोटो खिच्दिनँ भने
तपाईँको, राम्रो हुन्छ
ल यत्तिकै खिच्छ,
है, केही चिन्ता नगर्नु होला।
म मरे पनि म हजुर बाँचेदेखि मलाई म मरे केही बरु म मरे केही हुँदैन, मेरो आमा उहाँ रुनु होला एक दिन दुई दिन।
तपाईँले जिम्मेवारी केही हुँदैन। आमा खोइ, आमा कता हुनुहुन्छ? आमा ठिक हुन्छ। मैले डाक्टर साहबसँग कुरा गरेँ, अब ठिक हुन्छ। अब उहाँले जे भए पनि एउटा न्यायको पक्षमा जानुभएको हो उहाँ, होइन? हाम्रो उसको यसको उसको पक्षमा भन्दा
त्यो त्यहाँबाट एक्लो महिला निस्क्या म हेर्छु ल मेरो भयो, म त्यहाँबाट एक्लै हिँड्छु, म जाने हिजो बढ्छ म तब रवि निक्लिनुहुन्छ म खान्छु, उहाँ निक्लेको हिजो बढ्छ भने म माइतमा भाइले बोलायो नि, भाइ म आउँदिनँ दर खान, रविजी ठेकिनु हुनुभयो दर खान आउँछ, मेरो भाइ यहीँ छ होइन, माओवादीको ठुलो कार्यकर्ता हो पनि, तर रवि ननिक्ले म दर खाने भाइ म तिजमा आउँदिनँ भनेर हिँड्ने मान्छे हो।
थाहा अब तपाईँ बिएनबी लानु लागेको रहेछ नि,
मरिनँ, मर्नु पाएको भए म एकदम खुसी हुने, अपाङ्ग भएर बाँच्न पाए अलिक गाह्रो होला भनेर
त्यस्तो केही छैन, केही छैन, केही पनि हुनुहुन्न, हुँदैन। मैले भर्खर डाक्टर साहबसँग कुरा गरेँ, तपाईँको राम्रो हुन्छ भन्ने भन्नुभएको छ।
हिँड्न पाए भएन।
हिँड्न सक्नुहुन्छ, केही पनि छैन, चिन्ता नगर्नु होला। र तपाईँले जुन मेरो लागि अथवा मेरो भन्दा पनि न्यायको लागि र सर्वसाधारणको लागि तपाईँले दिनुभएको यो योगदानलाई म कहिल्यै बिर्सिन्न, कहिले पनि बिर्सिन्न।
जनताको लागि, जनताको गरिब जनताको लागि हजुरले कुरा गरेर खुसी लाग्यो मलाई।
म एकदम जिम्मेवार भएर तपाईँले देख्नुहुन्छ, एकदम जिम्मेवार भएर म काम गर्छु है। म तपाईँलाई भेटौँ भनेर आएको म सबभन्दा पहिला, किनभने तपाईँ मेरो लागि अथवा हाम्रो लागि न्यायको लागि घाइते हुनुभयो।
त्यो त 11 दिन भयो लगाएर केही भएन, हिजो पनि कर्फ्यू भयो भने मरे मरिन्छ जाने हो भनेर आइयो होइन।
हस्, चिन्ता नगर्नु होला है। म अन्य घाइते साथीहरूलाई पनि भेट्न जान्छु, चिन्ता नगर्नु।
हस् म्याडम,
म काठमाडौँ पुगेपछि पनि तपाईँलाई भेट्न आउँछु।
हस्।
है। अनि म डाक्टर साहबसँग म बारम्बार तपाईँको बारेमा के भएर चाहिँ म पुरै खबर लिन्छु है, म सबै जानकारी लिन्छु। अनि तपाईँको उपचारको लागि के कस्तो अवस्था छ त्यो सबै चिजमा म काहीँ न काहीँबाट म पहल गर्छु तपाईँको उपचारको लागि, किनभने तपाईँको आर्थिक अवस्था कस्तो छ के छ मलाई थाहा छैन। यो सबै चिज हेरेर यसमा राज्य पक्षले के गर्छ गर्दैन त्यो मलाई अहिले थाहा छैन, तर तपाईँ चिन्ता नगर्नुहोला है।
ठिकै छ।
तपाईँले हाम्रो लागि आवाज उठाउनु भएको, तपाईँ जस्ताहरूको लागि आवाज उठाउन हामी एकदम तयार छौँ, केही पनि चिन्ता नगर्नु होला है। हस्, लाभ होस् है, चाँडै निको होस्, सबैलाई मेरो शुभकामना छ, एकदमै चाँडै निको हुनु होला है त। हस्, लाभ होस् है, चाँडै निको होस्, सबैलाई मेरो शुभकामना छ, एकदमै चाँडै निको हुनु होला है त। हस्,
ल ल ल, बिस्तारै लिएर है।
यो पुरानो मेडिकल कलेजमा रविजी घाइते व्यक्तिहरूलाई भेट्न आउँदै हुनुहुन्छ।
यता भाँचिएको हो, तर ठाउँ कतिको ठाउँ छोडेको छैन। त्यही भएर डाक्टर साहबले भन्नुभयो अपरेसन गर्नु पर्यो, मात्रै गर्नु।
दुःख लाग्यो हेर्नुहोस् न, तपाईँहरूले सुरक्षाको लागि भनेर उहाँहरूलाई आएको मान्छेहरू यस्तो सुरक्षाकर्मी होइन, त्यस्तो अब हामीले पहिला पनि भनेको थियौँ कि यसरी चाहिँ सुरक्षाकर्मीहरूमाथि प्रहार गर्नु हुँदैन, तपाईँलाई थाहा छ नि होइन, नगर्नु भनेको थियौँ।
एकदम
तर जे भयो दुःखको कुरा भयो, तपाईँको स्वास्थ्य लाभ होस्, हिजो भर्खर म छुटेँ होइन, अब तपाईँले जे भए पनि तपाईँको सुरक्षा पनि मसँग थियो, तर तपाईँ ड्युटीको लागि अब भनौँ न यहाँ कसैमाथि नहोस् भन्नको लागि खटिँदाखेरि तपाईँ घाइते हुनुभयो।
हजुर।
म चाहिँ पर्सनली एकदमै दुखी पनि छु, म तपाईँसँग क्षमा पनि माग्छु है, माफी पनि माग्छु तपाईँलाई।
ठिक छ। अब ड्युटीको क्रममा हो सर, अब के यत्रो ढुङ्गा थियो, त्यो ढुङ्गा
ढुङ्गाले हानेको
उता उता पार्दा फाल्दाखेरि यहाँ निस्किनु पर्दा त्यसले गर्दा अलिकति
के चिन्ता नगर्नु होला, दुःख लाग्यो तर ठिक हुनुहुन्छ तपाईँ, केही छैन। हामी तपाईँको जस्तै साथीभाइहरूको लागि हामी छौँ। अनि कुनै पनि टाइम तपाईँ कुनै पनि अप्ठ्यारो समस्याहरू पर्नु बेलामा हामीलाई हाम्रो कार्यक्रम मार्फत तपाईँहरूको कुनै अप्ठ्यारोहरू समाधान गर्न पऱ्यो भने कुनै पनि अप्ठ्यारो नमान्नु होला, म छौँ। तपाईँलाई त्यतिखेर भनेर म हिजो भर्खर छुटेँ।
हजुर।
हजुर, बेड नम्बर 20।
23 छैन उहाँकोमा, 23 नम्बर है, बेड नम्बर 23।
त्यस्तो भन्नुभयो तपाईँलाई।
म धेरै खुसी छु, मेरो हात भाँचिने मेरो मिस्टेक होइन, म माफ गर्ने केही भएको छैन।
माफ गर्नु होला, मेरो कारणले तपाईँको हात भाँच्यो।
मलाई सरले विश्व सर र अधिकारी चरण सरले भन्दै हुनुहुन्थ्यो यो हातले रबी निकाल्छु भने म निकाल्छु सर, मेरो रगतले कालो पत्रमा बगेको त्यस्तो रगतले रबीलाई निकाल्छु म भन्ने सर। त्यतिसम्म भन्दै म एकदम खुसी सर, मेरो हात मिस्टेक हुन्छ नि हजुर निक्लिनु भयो कतिलाई रक्षा गर्नु, मेरो त ठिक भइहाल्छ।
तपाईँले
के भयो अहिले गमलामा तार बाँधेको छु, रडहरू राखेको छ, हानेको टुटेको पुलिसले राम्रोसँग कतिको लड्ने आन्दोलनमा बसियो अनि अब असु ग्यास पनि खाइयो।
ए लड्नुभयो हो र?
त्यसपछि घर जाँदाखेरि आफ्नै क्रममा हिँडिराखेको बेलामा एउटा पुलिसले भन्नुभयो छोडिदियो भन्नु, अर्को छोड्नु मजासँग कुट्यो हामी।
हस्, दुःख लाग्यो मलाई। अब हेर्नु न, तपाईँले त्यो दुःख पाउनुभयो यति धेरै, अरू पनि व्यक्तिहरूलाई भेट्न आएँ मैले। शीघ्र स्वास्थ्य लाभ गर्नुहोस् तपाईँको।
होइन
तपाईँलाई भेट्छु भनेर नै आएको विशेष गरेर हेर्नुहोस्, यहाँ चाहिँ जे भए पनि न्यायको लागि लड्दा तपाईँले चाहिँ कस्तो हुन्छ।
अब लड्यो सर, हामी यति दुःखी भयो, खाना खान मन नलाग्ने, राति सुत्ने पनि झसलमा सपनामा देख्ने, बिउजिँदा पनि हजुरकै झलक हामी एकदमै आज थियौँ नि त, कसरी निकाल्न सक्छौँ, के गर्न सक्छौँ हामी जनताले।
तर
एउटा विरोधी पनि थियो सर, हामीलाई विरोधीहरूले के भन्नुभयो भने तिमीहरूलाई रबीले भोलि आएर पैसा दिन्छ, तिमीहरूको मोबाइल हराएको पैसा दिन्छ भन्यो। हामीलाई मोबाइल चाहिँदैन, 2 लाख खर्च भए पनि हामी आफ्नै पैसाबाट गर्छौँ, 1 रुपियाँ कसैको माग्ने होला होइन। तिमीहरूले जस्तै पेट्रोल हालेर भात खाएर हिँड्ने मान्छे हामी होइन, हामी त एउटा जनताको लागि लडियो हो भन्यो। त्यसो भन्दाखेरि ल हेरौँ न रबी भेट्न आउँछ कि नै भने आउनुहुन्छ सके हामी पनि निकाल्छौँ र सर पनि आउनुहुन्छ भन्ने कुरा हामीले भनेको थियौँ सर।
यसमा।
के छ?
चिन्ता नगर्नुहोस् है।
ए सर, तपाईँ जानु उता,
म गाउँको एक्लै निक्लेको महिला, मैले के भने म थोरै जनताको लागि म मर्न तयार छु भनेको थिएँ।
उतापट्टि कसरी जान्छु?
परिवारबाट म त्यो कारणले म मरिनँ,
म रोकिदिन्छु।
यता जान्छु।
नगर्नु एउटा पार्टीको कार्यकर्ता
एक्सक्युज मी, अलिकति
त्यो कारणले अझ म बेलुका कहिले हजुरलाई निक्ल्यो भने चाहिँ म आफै दुखै पनि
मोबाइलको
केही भएन, चिन्ता नगर्नुहोस्, हामी छौँ साथमा छौँ।
त्यही मर्न पाएको भए हुन्थ्यो कि अपाङ्ग भएर बाँच्नु अलिक गाह्रो होला कि त्यसको हातमा फोटो हेर्छु नि, हात
अब उपचार गर्नुहुन्छ, मैले भर्खर डाक्टरसँग बिएनबी लाने भन्ने कुरा भएको छ।
बिएनबी लाने कि हजुर।
तपाईँको उपचारको लागि के गर्नुपर्छ कसो गर्छ हामी पनि आफ्नो तर्फबाट पहल गर्छौँ। तपाईँले
यताबाट फोटो खिच्दैछु मेरो मोबाइलमा खिच्छ मेरो मोबाइलमा फोटो खिच्दैछु।
फोटो खिचिदिनु होला उहाँबाट, त्यसले गर्दा चिन्ता नगर्नुहोस्।
यताबाट खिचिदिन्छु।
के छ डाक्टर साहब, के छ उहाँको? डाक्टर साहब के छ कन्डिसन कस्तो
उहाँको यो ढाडको मेरुदण्ड D12 भन्ने चाहिँ फ्र्याक्चर भएको छ।
म्याडम म्याडम
हजुर
म्याडम 10 म्याडम होइन
नसामा चाहिँ त्यति असर परेको छैन, तर त्यो चाहिँ एकदम अनस्टेबल छ।
निकिता म्याडम होइन, म्याडम यता आइस, निकिता म्याडम होइन।
अपरेसन गर्नुपर्छ। ढाडको अपरेसन चाहिँ ठुलो भयो।
आओ हजुर
पछाडि जाउँछ
हुन्छ उहाँ,
उहाँको ठिक हुन्छ, राम्रो हुन्छ, राम्रो
राम्रो हुन्छ,
युवराज फोटो खिच्दिनँ भने त्यो
तपाईँको राम्रो हुन्छ
ल। यत्तिकै खिच्नु फोटो चाहिँ
है, केही चिन्ता नगर्नु होला।
म मरे पनि म हजुर बाँचेको देखेँ, मलाई म मरे केही
यत्तिकै मिल्छ।
तपाईँले जिम्मेवारी
बरु म मरे केही भन्दा मेरो आमा उहाँ रुनु होला एक दिन दुई दिन।
केही हुँदैन। आमा खोइ, आमा कता हुनुहुन्छ? आमा ठिक हुन्छ। मैले डाक्टर साहबसँग कुरा गरेँ, अब ठिक हुन्छ। अब उहाँले जे भए पनि एउटा न्यायको पक्षमा जानुभएको हो उहाँ, होइन? हाम्रो उसको यसको उसको पक्षमा भन्दा
त्यो त्यहाँबाट एक्लो महिला निस्क्या म हेर्छु ल मेरो घर, म त्यहाँबाट एक्लै हिँड्छु, म जाने हिजो बढ्छ म जब रवि निक्लिनुहुन्छ म खान्छु, उहाँ निक्लेको हिजो बढ्छ भने म माइतमा भाइले बोलायो नि, भाइ म आउँदिनँ दर खान, रविजी ठेकिनु हुनुभयो दर खान आउँछु, मेरो भाइ यहीँ छ होइन, माओवादीको ठुलो कार्यकर्ता हो पनि, तर रवि ननिक्ले म दर खाने भाइ म तिजमा आउँदिनँ भनेर हिँड्ने मान्छे हो।
थाहा अब तपाईँले बिएनबी लान लागेको रहेछ नि,
मरिनँ, मर्नु पाएको भए म एकदम खुसी हुन्थेँ।
त्यस्तो केही छैन, केही छैन, केही पनि हुनुहुन्न, हुँदैन।
अपाङ्ग भएर बाँच्न पाए अलिक गाह्रो होला भनेर
मैले भर्खर डाक्टर साहबसँग कुरा गरेँ, तपाईँको राम्रो हुन्छ भन्ने भन्नुभएको छ।
हिँड्न पाए भएन।
हिँड्न सक्नुहुन्छ।
हिँड्न सक्नुहुन्छ, केही पनि छैन, चिन्ता नगर्नु होला। र तपाईँले जुन मेरो लागि अथवा मेरो भन्दा पनि न्यायको लागि र सर्वसाधारणको लागि तपाईँले दिनुभएको यो योगदानलाई म कहिल्यै बिर्सिन्न, कहिले पनि बिर्सिन्न।
जनताको लागि, जनताको लागि, गरिब जनताको लागि हजुरले कुरा गरेर खुसी लाग्यो।
म एकदम जिम्मेवार भएर तपाईँले देख्नुहुन्छ, एकदम जिम्मेवार भएर म काम गर्छु है। हस्, म तपाईँलाई भेटौँ भनेर आएको म सबभन्दा पहिला, किनभने तपाईँ मेरो लागि अथवा हाम्रो लागि न्यायको लागि घाइते हुनुभयो।
त्यही हिजो त 11 दिन भयो लगाएर केही भएन, हिजो पनि कर्फ्यू भयो भने मरे मरिन्छ जाने हो भनेर आइयो होइन।
हो, हस्, चिन्ता नगर्नु होला है। म अन्य घाइते साथीहरूलाई पनि भेट्न जान्छु, चिन्ता नगर्नु।
हस् म्याडम, हस्
म काठमाडौँ पुगेपछि पनि तपाईँलाई भेट्न आउँछु है।
हस् म्याडम,
अनि म डाक्टर साहबसँग म बारम्बार तपाईँको बारेमा के भएर म पुरै खबर लिन्छु है, म सबै जानकारी लिन्छु। अनि तपाईँको उपचारको लागि के कस्तो अवस्था छ त्यो सबै चिजमा म काहीँ न काहीँबाट म पहल गर्छु तपाईँको उपचारको लागि, किनभने तपाईँको आर्थिक अवस्था कस्तो छ के छ मलाई थाहा छैन। ती सबै चिज हेरेर यसमा राज्य पक्षले के गर्छ गर्दैन त्यो मलाई अहिले थाहा छैन, तर तपाईँ चिन्ता नगर्नु होला है।
ठिकै छ।
तपाईँले हाम्रो लागि आवाज उठाउनु भएको, तपाईँ जस्ताहरूको लागि आवाज उठाउन हामी एकदम तयार छौँ, केही पनि चिन्ता नगर्नु होला है। हस्।
खुट्टा भाँचिएको हो, तर ठाउँ खसेको ठाउँ छोडेको छैन। त्यही भएर डाक्टर साहबले भन्नुभयो अपरेसन गर्नु पर्यो, मात्रै गर्नु।
दुःख लाग्यो हेर्नुहोस् न, तपाईँले सुरक्षाको लागि भनेर वारमा ल्याएको मान्छेहरू यस्तो सुरक्षा कर्मीहरू त्यस्तो अब हामीले पहिला पनि भनेको थियौँ कि यसरी सुरक्षाकर्मीहरूमाथि प्रहार गर्नु हुँदैन, तपाईँलाई थाहा छ नि होइन, नगर्नु होला भनेको थियौँ।
होइन, एकदम
तर जे भयो भयो कुरा भएर उहाँ मान्छे त्यस्तो लापरवाही भएर म छुटेँ होइन।
हजुर।
अब तपाईँले जे भए पनि तपाईँको सुरक्षा पनि मसँग थियो, तर तपाईँ ड्युटीको लागि अब भनौँ न यहाँ कसैमाथि नहोस् भन्नको लागि खटिँदाखेरि तपाईँ घाइते हुनुभयो। म चाहिँ पर्सनली एकदमै दुखी पनि छु, म तपाईँसँग क्षमा पनि माग्छु है, माफी पनि माग्छु तपाईँलाई।
ठिक छ। अब ड्युटीको क्रममा हो सर, अब के यत्रो ढुङ्गा थियो, त्यो ढुङ्गा उता उता पार्दा पार्दाखेरि मार्ने भएर त्यसले गर्दा अलिकति छुटेर आउनु।
के चिन्ता नगर्नु होला, दुःख लाग्यो तर ठिक हुनुहुन्छ तपाईँ, केही छैन। हामी तपाईँको जस्तै साथीभाइहरूको लागि छौँ। कुनै पनि टाइम तपाईँ